3370वटा फाइलमा पुनरायोजन गर्ने या नगर्ने विषयमा मैले हस्ताक्षर गरेको छु। हिजोलाई छोड्ने हो भने अस्तिसम्म यो आर्थिक गएको आर्थिक वर्षभित्र
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसमध्ये 2790वटामा पुनरायोजन नगर्ने गरी निर्णय भएको अवस्था छ। 486वटा सर्वोच्च अदालतमा र 94वटा उच्च अदालतमा पुनरायोजन गर्ने गरी फर्काइएको रहेछ। मुद्दा चलाउने कि नचलाउने भन्ने सन्दर्भमा हेर्ने हो भने 368वटा मुद्दामध्ये 340वटा मुद्दा नचल्ने निर्णय भएको छ। किनभने मुद्दा चल्ने हो भने त तलेबाट चलिसकेका हुन्छ, नचल्ने भनेरै आएकोमा 368वटा आएको मध्ये 340वटा चाहिँ नचल्ने नै भयो। त्यसमध्ये 10वटालाई मुद्दा चलाउने भनेर हामीले तल फर्कायौँ अनि अरू बाँकी चाहिँ केहीमा फर्दर अनुसन्धान गर्नको लागि हामीले फर्काएका रहेछौँ। कतिपयमा त्यसको अतिरिक्त अन्य आदेशहरू पनि भएर गएको अवस्था म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यो हिसाबले हेर्ने हो भन्दाखेरि चाहिँ दिनमा 16-17वटा जस्तो फाइल चाहिँ महान्यायाधिवक्ताकोमा आइपुग्दो रहेछ। मलाई के लाग्छ भनेदेखि मभन्दा अगाडि दिनमणिजी या खम्बजीले गर्दाखेरि यो सङ्ख्या यसको दोब्बर भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। किन भन्दाखेरि म आइसके पछाडि चाहिँ अधिकार प्रत्यायोजन गरेर थुप्रै अधिकारहरू तल कतिपय नायब महान्यायाधिवक्ताहरूलाई प्रत्यायोजन गरिएको थियो, कतिपय सहन्यायाधिवक्ता सम्बन्धित उच्च तहकै सहन्यायाधिवक्ताहरूलाई अधिकार प्रत्यायोजन गरिएको कारणले गर्दाखेरि फाइल सङ्ख्या पोहोरभन्दा पक्कै पनि घटेको छ भन्ने चाहिँ मैले बुझेको छु। अधिकार प्रत्यायोजनबाट तल नै फाइलहरू रोकिएका छन्। अब हामीले गत वर्षको स्थितिलाई हेर्ने हो भन्दाखेरि गत वर्ष यो वर्षको त हामीले हिसाब निकाल्नै बाँकी छ। गएको वर्ष हामीले टोटल अभियोजन गरेका सरकारवादी फौजदारी मुद्दामध्ये 68% प्लसमा हामीले सफलता हासिल गरेको देखिन्छ। त्यो सफलता भन्नुको मतलब के हो भने हामीले सवारी ज्यान मुद्दामा 161को 2 प्रयोग गरेको ठाउँमा 3मा कन्भर्ट भयो भने पनि सफलतामै राख्यौँ। 5जनालाई अभियोग लगाएको ठाउँमा एकजनालाई कैद भयो या सजाय भयो, अरू 4जनालाई चाहिँ मुद्दामा होइन त्यो चाहिँ निर्दोष भनेर डिक्लेयर भएको रहेछ भने पनि त्यसलाई चाहिँ हामीले के गऱ्यौँ, सफलताको भित्र हामीले समावेश गऱ्यौँ। किनभने त्यसमा थोरै भए पनि सरकारले लिएको अभियोगलाई पुष्टि गर्ने काम भएको छ भनेर भन्ने आधारमा। तर यो वर्ष चाहिँ हामीहरूलाई विश्वास के छ भने यो सङ्ख्या पक्कै पनि बढेको हुनुपर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।